एनिवेज, अब हाम्रो महिला क्रिकेटर टिम आउने भनिसकेपछि चाहिँ मलाई पुरुष क्रिकेटबाट पनि फोन आयो म्याम, होइन? अनि त्यसपछि उहाँहरू चाहिँ दुबईमै हुनुहुन्थ्यो। अनि मैले सर म त फिमेल क्रिकेटरलाई बोलाएको छु, के गर्ने होला भनेको। त्यसो भए हामी दुईजना त आउँछौँ आउँछौँ भनेर क्याप्टेन रोहित पौडेल र कुशल भुर्तेलजी आउँदै हुनुहुन्छ ओपनर।
हाने हाने।
के छ क्याप्टेन साहब?
I think अब भनौँ न अब it's good, we feel good. भनौँ न हामी सिक्दैछौँ।
अनि क्याप्टेन साहब दुबईमा हुनुहुन्थ्यो त कहाँ आइहाल्नु भएको त हाम फालेर? अनि
I think अब यो होस्टलाई स्क्रिप्टमा भएको मात्रै सोध भन्ने भुरी चाहिने मात्रै सोधे हुन्छ। I think this good. Yeah
I feel very lucky guy, होइन?
क्याप्टेन साहब सुन्नु न, अन्तर्वार्ता हो नि त, तपाईँ उता बसे पो अनि मैले क्वेसन सोध्छु त नि फेस टु फेस।
या वर्ल्ड कपमा पुगिसकेको टिम हो भाइ, एकै ठाउँमा बस्न सक्दैन।
क्याप्टेन साहब सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ, हामी विश्वकपमा पुग्यौँ।
Yeah
हो, जय नेपाल।
अनि वर्ल्ड कपको तयारी कस्तो चल्दैछ त हजुर?
yeah, it's a very good moment. हामीले सोचेको पनि थिएन कि हामीहरू कन्टिन्यू वर्ल्ड कपमा फेरि जान्छ भनेर। This our hard work. सबै टिमहरूले राम्रो गर्यो अनि हामी वर्ल्ड कपमा पुग्यौँ। अब भनौँ न यो एउटै हामी यसपालि वर्ल्ड कप खेल्ने मात्रै छैन, हामी इतिहास रच्नेछौँ। या भनेर भन्छ जस्तो लाग्यो होला, यो को हो?
I think I am very lucky guy है, होइन? अब उहाँलाई चाहिँ कस्तो नचिने तपाईँले? I think को त? Yeah, I feel very good. Yeah,
ओ भुर्तेलजी, तपाईँको त ओडिआईमा त फेरि राम्रै टाँट रन गइरहेछ नि त फेरि।
हजुर, के भन्नुभयो?
तपाईँको ओडिआईमा त एकदम राम्रो रन बनिरहेछ, सर्ट पनि मिस भइरहेछ
या, मलाई पनि त्यो सर्ट मिस भइरहेछ जुन मैले दराजमा छोडेछु, होइन? That's all. Yeah,
त। अनि तपाईँ त ओडिआईमा त चल्नु भएन नि भन्न खोजेँ कि?
हामी केटाकेटी हो चल्नको लागि,
भेट्यो भेट्यो आज भेट्यो।
हामी अनुशासनमा खेल्छौँ, होइन? त्यो भएर हामीलाई चाहिँ अनुशासनमा खेल्नु भनेर धेरै चकचक नगर्नु भनेको छ क्यानले, I think.
Bhurtel सरसँग कुरा नगर्ने, म त रोहितजीसँगै कुरा गर्छु। सुन्नु न, तपाईँको क्याप्टेनसिपमा चाहिँ अब दोस्रो पटक हामी वर्ल्ड कप खेल्दैछौँ होइन?
या
कप आउँछ त योचोटि?
डेफिनेटली आउँछ भन्दा पनि अब भनौँ न आइसक्यो। हिजो यहाँ घाँटीमा आएको थियो, थुकेर फाल्थेँ मैले।
Yeah,
मैले भन्न खोजेको हामीले उपाधि उचाल्न सक्छौँ भने के
अब उचाल्नलाई चियाको कप होइन त्यो। अब खेलेर जित्यो भनेदेखि उचालिन्छ, होइन भनेदेखि अब but we will try. Yeah, we will try our best and we are playing for our nation. Yeah, we feel so proud. Yeah,
Yeah.
कुशलजी?
Yes,
अनि तपाईँलाई सबैले मामा चाहिँ किन भने?
I feel very lucky है। म जतिको मान्छेलाई मामा नभने कि आमा भन्ने त।
ओ मामा, नक्कली भएर सक्कली जस्तो कुरा नगर्नु नि तपाईँ।
या, कसलाई नक्कली भने क्या?
I think यो मुस्टुन्डे अलिकति बढी हिरो भइरहेछ होइन?
या,
यो सो नै नक्कली हो।
यो सोनो नक्कली हो।
यो सोमा आउने केटीहरू सब नक्कली हो। केटी मात्रै होइन, यो केटै होइन, यो केटा होइन, त्यो केटी होइन, यो सब हामीलाई नक्कली बनिरहेछ।
यो या, यस, सबै कुरा I think नक्कली छ, होइन? किनभने दिपाश्री निरौला भनेर पुरै जेसिबी राखिरहेको छ, होइन? या क्या, ये क्या?
बुढी, आज हेर्न यहाँ सबै नक्कली लिइरहेको बेलामा राष्ट्रिय महिला टिमको के अरे टोली भनेर पनि महिला के अरे फेक लिएर आएछ।
सबैजना नेपाली महिला क्रिकेट टिम जस्तै I think देखिने ल्याउनु भएको रहेछ है।
ओ क्याप्टेन, उहाँहरू त सक्कली हो क्या, तपाईँहरू चाहिँ नक्कली हो, उहाँहरू सक्कली प्लेयर हो।
हुनै सक्दैन, यो हामी सकल जस्तो देखिरहेको छ होइन? होइन, उहाँ फेरि ठ्याक्कै पूजै जस्तो देखिँदो रहेछ।
त्यही भएर रुनाजी जस्तै देखि I think कस्तो राम्रो लिएर आएको तपाईँले, सेम उस्तै उस्तै देखिने ल्याउनु भएछ।
एकचोटि बोल्नु त तपाईँ।
हजुर।
तपाईँले अन्डर 19 वर्ल्ड कप खेल्नुभयो नि?
हजुर।
How do feel?
Good.
उयो सेम छ त यार।
पूजाजी, मेरो थोरै प्रशंसा गर्नुहोस् न।
एकदमै दामी खेल्नुहुन्छ।
यदि उहाँ सकली हो भने त एउटा म्याच राख्नुपर्छ होला क्या, I think. What do you?
It's good, it's good, it's good for all us है। अब उहाँहरू पनि राम्रो खेलिरहनु भएको छ, हामी पनि वर्ल्ड कपको लागि तयारी हुन्छ, बट सकली होइन उहाँहरू।
सकली हो कि हाम्रो एम्पायरले थाहा पाउन सक्छ I think captain.
Call him.
अब हाम्रो होइन empire, empire Where are you?
Call him, call him. Umpire.
Yeah.
ल अब गेम सुरु हुन्छ है, गेम सुरु हुन्छ।
Yeah.
म चाहिँ एम्पायर हो, मुख पनि चिलाइरहने भएकोले कमेन्ट्री पनि गर्छु।
Yeah.
ल यताबाट पुरुष टिम आउँदै हुनुहुन्छ रोहित पौडेल र यतापट्टि हुनुहुन्छ सकुशल भुर्तेल र महिला टिमबाट को आउँदै हुनुहुन्छ त? बलर हजुर नै हुनुहुन्छ होला पक्कै, हेर्दै हुनुहुन्छ। लिनुहोस्।
कसलाई पठाऊँ ल भन, स्पिनर पठाऊँ कि फास्ट बलर?
यो विकेट उता राख्नुपर्छ,
जे भयो नि यिनीहरूको अगाडि त बलै हान्ने त चाहियो
म राख्छु।
यसलाई यता राख्नुपर्छ।
हो नि। लिनुहोस्।
ओके, ये
लिनुहोस्। ल अब सुरु गरौँ है त। ल
खासखुस खासखुस खासखुस।
ल अब गेम घमासान हुँदैछ। यतिखेर खासखुस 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 गर्दैछ भने ल सुरु हुँदैछ, सुरु हुँदैछ।
जय नेपाल।
ल मजा आइरहेको छ। ल दर्शकहरू पनि हेरिरहनु भएको छ भने यताबाट हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, ल हान्दै हुनुहुन्छ,
रोहितको त मिल्दै
हान्दै हुनुहुन्छ। ल
एकैछिन उसलाई आइज भन्नु भने
एकैछिन थोरै टेक्निकल इरर आइरहेको छ भने
नबोल मुडे। पूजाले बोलिङ गरिरहेको छ, अलिक राम्रो हेर।
ट्याप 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 ट्याप, मकैबारी दर्याम दर्याम।
ल
यतिखेर अब माहौल तातिसकेको छ भने यताबाट पूजाजीले हान्दै हुनुहुन्छ, हानिसक्यो।
छक्का।
डट गएको छ, डट गएको छ।
या या म गरौँ, म गर्छु।
अम्पायर हो नि त म। डट गएको छ र यतिखेर सकुशल भुर्तेलजी आउँदै हुनुहुन्छ।
सक्नु।
र यताबाट पूजा महतोजीले हान्दै हुनुहुन्छ भने यताबाट पूजा महतोजीले हान्दै हुनुहुन्छ। ल मजा आउँदैछ। एकैछिन, एकैछिन, अब हात खाली छैन। ल ल हान्नुहोस्, ल हान्नुहोस्, ल ल। ल यतिखेर सकुशल भुर्तेलजी आउट हुनुभएको छ। यतिखेर आउट हुनुभएको छ।
नर बाबु, सेम टु अस।
यतिखेर सकुशल भुर्तेलजी एकदमै भावुक हुनुभएको छ।
अब धेरै नबोल, महिला टिमलाई पनि पठा।
ल यताबाट महिला टिम आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ त? ल भन्नुहोस् न तपाईँ क्याप्टेनजी, सल्लाह गर्नुहोस्।
सल्लाह गर्नुहोस् अरे।
जाको बुझ।
अहिले
ब्याटिङको लागि या
ल ब्याटिङको लागि आउँदै हुनुहुन्छ। ल
200 दिन्छु बेलुका। बोल बोल
बल खै,
बोल खोइ, बोल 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 बोल।
यतिखेर बल हराइरहेको छ भने यो टियु ग्राउन्ड होइन झाडीमा हराउनको लागि। ल यताबाट सकुशल भुर्तेलले बलिङ गर्दैछ।
एम्पायर
ल अब सकुशल भुर्तेलजीले बलिङ गर्दै हुनुहुन्छ। यतिखेर चुम्मा पनि लिइसक्नुभयो बलको। ल अब सुरु गरौँ, सुरु गरौँ। यताबाट हान्दै हुनुहुन्छ। ल के भयो? ल यतिखेर आउट भएको छैन।
Umpire out.
Umpire out,
यतिखेर मलाई
umpire out,
क्यान्सरको कुरा गर्छु, क्यान्सरको कुरा गर्छु म।
out.
यो रियल हो जस्तो लाग्यो।
ओके, त्यसो भए हामी उहाँहरू नै सक्लियो, हामी नक्कली हो।
ज्यू, हामी चाहिँ खास क्रिकेटको एकदम ठुलो फ्यान।
फ्यान हजुर, हामी सकली होइन, उहाँहरू चाहिँ सक्कली हो।
हामी चाहिँ यो क्रिकेट फ्यामिलीको परियो कि क्रिकेट भनेपछि हुरुक्क हुन्छ हामी।
उरुक्क।
त्यसमाथि महिला क्रिकेट टिम भनेपछि त म त
दाइ दाइ उठ उठ उठ। हामी परिचय दिउँ।
परिचय दियो बाबु।
हामी चाहिँ क्रिकेटको फ्यान, हामी लगातार क्रिकेट हेर्छौँ। म चाहिँ ब्याटराम।
के छ, म चाहिँ बलराम। हाम्रो भाइको नाम चाहिँ 7 वर्ष पछाडि जन्मेको हुनाले सुपर ओभर।
त्यस्तै हाम्रो बाउको नाम चाहिँ बाउन्सर।
किन किन
किनकि उहाँले स्कुलमा पढाउनुहुन्छ। या बाउन्सर। या
बाउन्सर।
हाम्रो मम्मीको नाम चाहिँ रन आउट।
या
रन आउट?
भागी बिहे हो नि त, रन गरेर बिहा गर्नुभएको।
म चाहिँ मेरो काकालाई विकेट भन्छु, देख्यो कि ढलाउनु मन लाग्छ।
किन
या हाम्रो कान्छो भाइको नाम चाहिँ फ्रिट।
किन
जसले भेट्यो त्यसले हिट हानिहाल्छ।
अब दाइ सिकायतहरू थियो नि तपाईँलाई क्रिकेटको के के बारेमा सोध्नु पर्ने थियो?
ए होइन, हामी क्रिकेट एकदम धेरै हेर्छौँ। तपाईँहरूले चाहिँ अब अन्डर 19 टिम त हाम्रो वर्ल्ड कपमा पनि पुगिसकेको छ, अब नेसनल टिम पनि चाँडै नै पुग्छ भन्ने आशा राखेका छौँ।
या
दुई चारवटा हाम्रा चाहिँ एकदम गुनासो छन्। यो तपाईँहरूकोमा खेलमा क्रिकेटको अलिकति सुधार गरिदिनु पर्यो।
के कुरा हो?
त्यो अलिकति भेदभावी रहेछ क्या क्रिकेट भन्ने चाहिँ।
के भेदभाव हो?
यो बाउन्ड्री भन्ने छ, यो गुरुङ ट्री, मोरङ ट्री, कार्की ट्री भन्ने छैन, त्यो चाहिँ एउटा राखिदिनु पर्यो।
छैन। मेरो पनि एउटा सानो सिकायत, यो एम्पायरहरूले खासै मेहनत गर्नु हुँदैन हो। किनभने उहाँहरू म 15 वर्ष भयो क्रिकेट हेरेको होइन, जहिले पनि त्यो थर्ड एम्पायर थर्ड नै छ कि फर्स्ट कहिले हुने?
मलाई अर्को एकदमै चित्त दुख्ने कुरा चाहिँ त्यो तपाईँहरूले राख्नुहुन्छ नि स्लिपमा मान्छे, स्लिप भएपछि सुत्नु पर्दैन त, उभिएर किन बस्या?
अनि एकदम शान्त भएर खेल्नुपर्छ, आक्रोश हुनुहुन्न जस्तो लाग्छ मलाई। किनभने तपाईँहरूले खेलाडी मैदानमा पुग्ने बित्तिकै त्यस्तो विकासको पूर्वाधारहरू छ, तपाईँले पुलान पुलान पुल त तर्ने हो नि हजुर, हाल्ने
हो, मलाई क्रिकेट टिमको सबैभन्दा राम्रो लाग्ने भनेको चाहिँ जर्सी हो, स्पेसली त्यसमाथि हाम्रो महिला टिमले लगाउनु भएको।
जर्सी।
मेरो घरमा श्रीमतीलाई हरेक दिन बिहान उठ्दा नयाँ कपडा, सुत्दा अर्कै कपडा लाउनुपर्छ। उहाँहरू वर्षौँदेखि त्यही जर्सी लाएर खेल्नु कसरी? दिपा दिदीले हेर्नुहोस्, 2 एपिसोडमा चाँडो फेर्नुहुन्छ।
फेर हुन्छ। या या
तपाईँहरू त वर्षौँदेखि त्यही जर्सीमा नि खुसी हुनुहुन्छ। हुन त राष्ट्रको लागि खेल्न जो कोहीले पाउँदैन पनि।
हो, राष्ट्रको लागि।
भाइले सबैजना चिन्छ
चिन्छु। मलाई उहाँलाई देखिसके पछाडि एउटा गीत याद आयो।
के गीत?
दाइ, रुबिना कसै कसैलाई मुस्किल छ पोखरामा।
के
ओ भाइ,
म बिना होला,
म सरी माफ पाउँ रुबिनाजी, म तपाईँको फ्यान भएको नाताले तपाईँकै नाम मुखमा झुन्डिरहन्छ। Thank you, thank you. तपाईँ चिन्नुहुन्छ?
उहाँलाई नचिन्ने कुरो हुन्छ। 10 वर्षसम्म चाहिँ क्याप्टेन हुनुभयो होइन? अनि हाम्रो महिला टिमको पारस खड्का उहाँ,
वाउ वाउ,
उहाँको नाम रुबिना। नेपाली क्रिकेट सकिया छ उहाँको कारणले गर्दा यो ठाउँसम्म उभिन।
या या ओ। त्यसै गरी हामीसँग पूजा महतोजी पनि हुनुहुन्छ। यो क्रिकेट जगतले पहिलोचोटि चिनेको छ, देशले संसारले चिन्ने एउटा महत्त्व बोकेको पूजाजी हामीसँगै हुनुहुन्छ आज।
पूजाजीको ब्याट देख्दाखेरि विपक्षी टिमको जान्छ सातो।
ये
पूजाजीको ब्याट देख्दाखेरि विपक्षी टिमको जान्छ सातो। हामीसँग हुनुहुन्छ स्टार प्लेयर पूजा महतो।
त्यसै गरी हामीसँग दुईजना कविता हुनुहुन्छ। यो कविता यसरी रचिएको छ कि नेपाली महिला क्रिकेट इतिहासमा स्वर्णिम अक्षरमा लेखियोस् भनेर रचिएको छ।
हामीसँग हाम्रो टिममा यस्तो प्लेयर पनि हुनुहुन्छ जसलाई कसैले सक्दैन बिर्सन। जोरदार ताली सम्झना।
हामीसँग हुनुहुन्छ अर्को वरिष्ठ खेलाडी रुबी, जसले छ नेपाललाई च्याम्पियन बनाउने खुबी।
हामीसँग यस्तो ब्याटर पनि हुनुहुन्छ जसको ब्याटमा बल पुर्ने बित्तिकै लिन्छ छक्का र चौकाको दिशा। जोरदार ताली। हामीसँग हुनुहुन्छ मनिषा।
मनिष।
भाइ,
उहाँहरूको सम्मानमा के भन्नुपर्छ होला?
एउटै कुरा भन्न चाहन्छु, महिला भनेको चाहिँ चुलो चौकोमै बस्नुपर्छ भन्ने समाजलाई तपाईँहरूले आफ्नो देशको, आफ्नो राष्ट्रको नाम राख्दै चौका छक्का हानिदिनु भएको छ। Thank you. महिला भनेको चाहिँ घरको आँगन, घरको दैलो नाग्नु हुँदैन भन्छ यो समाजले, तर तपाईँहरूले आफ्नो देशको सीमा नागेर देशको नाम राख्नु भएको छ। Thank you.
बललाई कर्म ब्याटलाई धर्म सोचेर, बललाई कर्म ब्याटलाई धर्म सोचेर, मायालाई आधार र माटोलाई श्रृङ्गार सम्झेर, भविष्यलाई भूतको सिकाइ र वर्तमानलाई गीत हुनेछ, हजारौं चोटहरूको एउटै मलम क्रिकेटको जित हुनेछ। क्याप हामी अर्को ठाउँमा पनि क्यारिकेचर गर्न जानु छ, त्यहाँ I think जानुपर्छ होला।
या I think अब भनौँ न, I think अब तपाईँहरूले चाहिँ अब जुन किसिमले खेलिरहनु भएको छ, so we are so proud of you guys.
धन्यवाद, धन्यवाद।
Yeah, it's अब हामी चाँडै नै हाम्रो महिला टिमलाई पनि T20 world कपमा देख्न चाहन्छौँ। So all the best guys. अनि दिदी नमस्ते, अब तपाईँलाई नमस्ते अनि thank you very much. World cup हेर्नको लागि इन्डिया श्रीलङ्कामा आउनु होला, भुरी र मैले हान्छौँ, सबैले हान्छौँ।
ये हालौँ ल।
जय नेपाल।
जय नेपाली क्रिकेट।